3 महिनादेखि बन्द रहेको इलामको फाल्गुनन्द सुकिलम्बा विमानस्थल बिहिबारदेखि सञ्चालनमा आउने भएको छ। बर्खा लागेसँगै खराब मौसमका कारण बन्द रहेको हवाई उडान सुरु हुने भएको हो। अब मौसम खोल्ने सुरु गरेको छ, अब उडान गर्छौं, सुकिलुम्बा विमानस्थल इलामका स्टेसन इन्चार्ज दिनेश सुन्दासले भन्नुभयो। अन्तिम पटक गत जेठ 13 गते नेपाल एयरलाइन्सको जहाज उडान भरेको थियो। जेठ 17 गते काठमाडौँबाट इलामका लागि उडेको जहाज खराब मौसमका कारण अवतरण गर्न नसकेर पुनः काठमाडौँ नै फर्केको थियो। गएको बिहिबार पनि उडान गर्ने भनिए पनि यात्रु नपाएका कारण उडान हुन नसकेको इन्चार्ज सुन्दासले बताउनुभयो। उहाँले मौसममा सुधार नआउन्जेलसम्म हवाई उडान बन्द र अब हप्ताको एक दिन अर्थात् बिहिबार उडान गरिने जनाइएको छ। नेपाल एयरलाइन्सले 2069 माघ 1 गतेदेखि काठमाडौँ इलाम उडान भर्दै आएको थियो। नेपाल एयरलाइन्सका दुईवटा मात्र साना विमान रहेको बताइएको छ। नेपाल एयरलाइन्सले सातामा आइतबार र बिहिबार गरी 2 दिन उडान भर्दै आएको भए पनि एउटा जहाज मर्मतमा रहेकाले केही समय बिहिबार मात्र उडान गरिने बताइएको छ। फाल्गुनन्द सुकिलम्बा विमानस्थल इलाम नगरपालिका वडा नम्बर 9 भन्ज्याङमा पर्दछ। यहाँबाट पहाडी जिल्ला इलाम सहित पाँचथर र भारतका विभिन्न यात्रुहरूलाई काठमाडौँ आवतजावतमा सहज हुँदै आएको छ।